प्रपद्ये। हतियार नली कसले, हतियार नली कसले महाभारतमा लड्यो, सर्पको शिरमा कसले नाचेर रमिता गर्यो, देउता हो कि मनुष्य हो या जरासन्धको छली, देवकीका छोरा श्रीकृष्णलाई यहाँहरूले चिन्नुहुन्छ कि? देवकीका छोरा श्रीकृष्णलाई यहाँहरूले चिन्नुहुन्छ कि? बोल राधा सर्वेश्वर भगवानको, पुराण पुरुषोत्तम भगवानको। विरहले जले म त भनौँ कसरी, विरहले जले म त भनौँ कसरी, मेरो पुकार सुनिदेऊ न कृष्ण मुरारी, मेरो पुकार सुनिदेऊ न कृष्ण मुरारी, विरहले जले म त भनौँ कसरी, विरहले जले म त भनौँ कसरी, मेरो पुकार सुनिदेऊ न कृष्ण मुरारी, मेरो पुकार सुनिदेऊ न कृष्ण मुरारी।
पीडा भइरहन्छ। विरहले जले म त भनौँ कसरी, विरहले जले म त भनौँ कसरी, मेरो पुकार सुनिदेऊ न कृष्ण मुरारी, मेरो पुकार सुनिदेऊ न कृष्ण मुरारी, मेरो पुकार सुनिदेऊ न कृष्ण मुरारी, मेरो पुकार सुनिदेऊ न कृष्ण मुरारी। बोलो कृष्ण मुरारी भगवानको। राधा कृष्ण महावन्दे रासरूपरसायौ वृन्दावन निकुञ्जेषु नित्य लीला समाश्रितौ। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोक थर्काइदेऊला, तिमीलाई मात्रै होइन त्रिलोक थर्काइदेऊला। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोक थर्काइदेऊला। हे कृष्ण कसरी वंशीले त्रिलोक थर्काइदिन्छौ, तपस्वी ज्ञानीको आसन बगाइदिन्छौ। कसरी वंशीले त्रिलोक थर्काइदिन्छौ, तपस्वी ज्ञानीको आसन बगाइदिन्छौ। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोक थर्काइदेऊला। हे कृष्ण। श्री राधे राधे। वंशीको महिमा बुझ्दैनौ तिमी राधा, योगी र ध्यानीको ध्यानमा पर्छ बाधा। वंशीको महिमा बुझ्दैनौ तिमी राधा, पूजनीय स्वामीजीको आगमन भएको सबै श्रद्धालु भक्तजन कृपया उठेर स्वामीजीको स्वागत गरौँ सबैजनाले। स्वामीजी महाराजको। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। गुरुले दिनुभयो आज बताई, कसरी तिरौला तो ऋणलाई। मनले हरदम विषय चितायो, कति कति जीवन यसै बितायो। बोलो ज्ञानदाता गुरुदेव भगवानको। सबैजना बसौँ। पूज्य स्वामीजीको परम वन्दनीय परम पूजनीय पूज्य 1008 स्वामी यसै मन्दिरका मठाधीश तथा अध्यक्ष पद्मनाभाचार्य स्वामीजीको व्यासमञ्चमा आगमन भइसकेको छ। अब पूज्य स्वामीजीका मुखारविन्दबाट हामीले पुरुषोत्तम महात्म्यका दिव्य कथा श्रवण गर्नेछौँ। आजको दिन र भोलिको दिन मात्रै बाँकी हो। भगवान हजुरको म